सिंह राशि। सिंह राशि भएको यहाँहरूलाई यो वर्ष राम्रो रहेको छ। सिंह राशि भएको बृहस्पतिले पनि राम्रो फल यहाँबाट बताइरहेको छ भने त्यस्तै गरी शनिले पनि यहाँहरूलाई राम्रो फल दिइरहेको अवस्था छ। छैटौँ स्थानको शनिले यहाँहरूलाई शनिले विशेष गरेर छैटौँ शनिले राम्रो फल दिने भएको कारणले गर्दा पनि यहाँको शनि छैटौँ स्थानमै भए तापनि फल भने राम्रो दिन्छ। तर बिचमा भने कामहरू गर्ने क्रममा कामहरू गर्दै गर्दाखेरि भने जनावरबाट अथवा कुकुरबाट भने जोगिनु होला, बाँदर कुकुरबाट अथवा जनावरबाट भने केही मात्रामा जोगिन पर्ने चाहिँ हुन सक्नेछ। पैसा लगानी गर्दाखेरि भने अर्कोलाई विश्वास गरेर दिन सकेसम्म पैसा नफसाएकै राम्रो हुन्छ, अथवा आफ्नो श्रीमतीलाई अथवा दाजुभाइलाई साथी राखेर अथवा दाजुभाइ मार्फत अथवा श्रीमती मार्फत चाहिँ पैसा लगानी गर्नुभयो भने अझ राम्रो रहनेछ। बृहस्पतिले यहाँहरूको लागि भने केही राम्रो देखिनेछ। बृहस्पतिले यहाँहरूलाई यो वर्षको लागि राम्रो फल दिनेछ। व्यापार व्यवसायहरूमा यहाँहरूलाई राम्रो फल दिनेछ। कुनै पनि व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, व्यापार व्यवसायमा हात हाल्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूको लागि राम्रो देखिन्छ। यो वर्षलाई अलिकति विशेष गरेर कामहरू गर्ने क्रममा धर्मसँग सम्बन्धित कामहरू, समाजसँग सम्बन्धित कामहरू, समाजसेवासँग सम्बन्धित कामहरू गर्दै गर्नुहुन्छ भने राम्रो रहनेछ। सरकारी जागिरमा रहेको व्यक्तिहरू हुनुहुन्छ भने सरकारी जागिरमा रहेको व्यक्तिहरूलाई निकै राम्रो रहने देखिन्छ। र व्यापार व्यवसायमा भने विशेष गरेर यहाँहरूले कृषिसँग सम्बन्धित व्यापार व्यवसायहरू अथवा कपडासँग सम्बन्धित व्यापार व्यवसायहरू र फलामसँग सम्बन्धित व्यापार व्यवसायहरू सुरु गर्नुभयो भने राम्रो रहनेछ। इँटा, ढुङ्गो, माटोसँग सम्बन्धित व्यापार व्यवसायहरूले भने पनि यहाँहरूलाई यो वर्ष राम्रो रहनेछ, राम्रो गर्नेछ। विशेष कामहरू गर्ने क्रममा भने यहाँहरूले अलिकति शिवजीको अथवा सूर्य भगवानको स्मरण गरेर पूजापाठहरू गरेर कामहरू गर्ने गर्नुहोला। घर परिवारमा भने घर परिवारको सम्बन्ध, घर परिवारबाट निकै राम्रो अहिले सरसल्लाहहरू हुनेछ। घर परिवारमा कुनै पनि बिचमा रोकिएको सम्बन्ध छ, बिग्रेको सम्बन्ध छ भने यो वर्ष तपाईँहरूको सम्बन्ध राम्रो रहनेछ। घर परिवारमा कुनै पनि सहयोग सरसहयोग भने निकै राम्रो घर परिवारबाट सहयोग भएको सरसहयोगले र बुवा आमाहरूको सरसहयोगले यहाँको कामहरू धेरै कामहरू बन्ने देखिन्छ। कुनै माङ्गलिक कामहरूमा, मङ्गलिक कार्यहरूमा सरिक हुनपर्ने देखिन्छ। महिनाको सुरुवातमै यहाँहरूले माङ्गलिक कामहरूमा कुनै पनि सरिक हुनपर्ने स्थिति देखिन्छ। समाजबाट मान प्रतिष्ठा प्राप्त गर्ने कामहरूमा अथवा प्रशंसा प्राप्त गर्ने कामहरूमा सरिक हुनपर्ने स्थिति देखिन्छ। यहाँहरूको लागि अध्ययन अध्यापनको लागि भने यहाँहरूले धर्मसँग सम्बन्धित अध्ययन अध्यापनहरूलाई लिएर सुरु गर्नुभयो भने अथवा कुनै पनि कामहरू गर्दाखेरिमा अध्ययन अध्यापनहरू सुरु गर्दै गर्नुहुन्छ गरेको अवस्थामा भने विशेष गरेर भाषासँग सम्बन्धित अध्ययन अध्यापनहरूले, समाजसेवासँग सम्बन्धित अध्ययन अध्यापनहरूले र विज्ञानसँग सम्बन्धित अध्ययन अध्यापनहरूले यहाँहरूलाई राम्रो गर्नेछ। गुरुले बिचमा यहाँहरूले कामहरू गर्ने क्रममा असोज बिचमा चाहिँ गुरुले यहाँहरूलाई पढाइमा यो वर्षभरि नै अध्ययन अध्यापनको लागि भने रोकिएका परीक्षाहरू, रोकिएका विषयहरूसँग नै कुनै विषयहरू नकटेर केही समयदेखि तनावमा हुनुहुन्छ भने यो वर्षको तपाईँको विषयहरू कट्नेछ, विषयहरू राम्रो सम्बन्ध भएर पास गर्ने स्थिति आउनेछ। वैदेशिक रोजगारमा को लागि जान तयारी गर्दै हुनुहुन्छ भने वैदेशिक रोजगारको लागि कतै जान चाहनुहुन्छ अथवा विदेशको लागि अध्ययन अध्यापनको लागि जाँदै हुनुहुन्छ भने यहाँहरूले पूर्वका देशहरूलाई रोजेर जानुभयो भने राम्रो हुनेछ। विशेष गरेर यहाँहरूले कामहरू गर्दाखेरिमा पश्चिमको देशहरूलाई भने विशेष कम मात्रामा रोज्नुहोला र दक्षिणको देशहरूलाई पनि यहाँले मध्यम तरिकाले लिनुपर्ने हुन्छ। विशेष गरेर पूर्वका देशहरूलाई रोजेर काम गर्नुभयो भने पूर्वका देशहरू अथवा निस्कने क्रममा भए पनि यहाँहरूले पूर्वको देशहरू अथवा पूर्वतिरको साइड गरेर भए पनि यहाँहरूले निस्किन पर्ने हुन्छ। त्यो गर्नुभयो भने चाहिँ यहाँहरूलाई विदेशको यात्राहरू पनि सफल रहनेछ। विदेशमा पहिला गएर पनि विदेशमा रहेको व्यक्तिहरू, कुनै पनि विदेशमा रहेको व्यक्तिहरूले विदेशमा पैसा फसेर कसैले नदिएको अवस्था छ, पैसा नदिएर भिसा नदिएर नेपाल फर्कन पर्नेहरूलाई निकै गाह्रो भएको छ भने पनि यो वर्ष भने निकै राम्रो तरिकाले तपाईँले सोचे अनुसार र आफूले चाहे अनुसार चाहिँ काम सफल हुनेछ र नेपाल आउनुको लागि यहाँले अझ सहज रहनेछ। त्यहाँ पनि काम परिवर्तन गर्न चाहनुहुन्छ भने पनि काम परिवर्तन गर्नको लागि राम्रो रहनेछ। व्यापार व्यवसायमा भने मैले अघि पनि भनिसकेँ, थान कपडाहरू, फलामसँग सम्बन्धित कुराहरू, विज्ञानसँग सम्बन्धित कुराहरूलाई लिएर कामहरू सुरु गर्नुभयो भने राम्रो हुन्छ। पत्र पत्रिकासँग सम्बन्धित कुराहरू अथवा चाहिँ टेलिभिजनसँग सम्बन्धित कुराहरूले पनि यहाँलाई राम्रो गराउनेछ। तर बिचमा भने कामहरू गर्ने क्रममा दुर्घटनाहरूले भने यहाँलाई पछ्याउन छोड्ने छैन। त्यो कारणले गर्दा अरूको गाडीहरू प्रयोग गर्दा भने अलिकति विशेष गरेर विचार गर्नुहोला र कुकुरले अथवा जनावरले टोक्न भएको कारणले गर्दा त्यसबाट पनि विशेष गरेर विचार गर्नुहोला। पेटको समस्या यो वर्ष तपाईँलाई अलिकति बढी देखिन सक्नेछ। पहिलाभन्दा केही मात्रामा पेटको समस्याहरू देखिन सक्ने सम्भावना रहेको छ र नसा सम्बन्धी समस्या केही मात्रामा नसाको समस्याहरूले पनि यहाँलाई यो वर्ष र मौसमसँग सँगसँगै आउने बिमारहरूले पनि यहाँलाई केही मात्रामा सताउन सक्नेछ। त्यसबाट भने यहाँले जोगिनु होला। कामहरू गर्ने क्रममा आइतबारको दिनमा अथवा बिहिबारको दिनमा कामहरू सुरु गर्नुहोला। यो दिनमा गरेको कामहरूले यहाँलाई राम्रो गर्नेछ। 5 नम्बर प्रयोग गरेर गर्नुभयो भने कुनै पनि कामहरू गर्दा 5 नम्बर 5 गते प्रयोग गरेर गर्नुभएको कामले यहाँलाई राम्रो गर्नेछ, सफलता दिनेछ, राम्रो अझ अगाडि बढ्ने कुराहरू रहनेछ। रङहरू प्रयोग गर्ने क्रममा भने यहाँले रातो रङहरू अथवा सुन्तला कलरको रङ प्रयोग गर्न सक्नुहुनेछ। रातो रङले यहाँलाई यो वर्षभरि राम्रो रहनेछ। यो वर्ष प्रयोग गर्दा रातो रङ विशेष गरेर प्रयोग गर्नुहोला। पहेँलो रङले पनि यहाँलाई राम्रो फल दिनेछ, राम्रो फलिफाप हुनेछ। र विशेष गरेर भने यहाँले कालो रङ प्रयोग गर्दै नगर्नुहोला। कालो रङले यहाँलाई अप्ठ्यारो स्थिति ल्याउन सक्नेछ। पहेँलो रङ र रातो रङ, विशेष गरेर रातो रङ र त्यो सँगसँगै पहेँलो रङले पनि यहाँलाई राम्रो गराउनेछ। त्यसले अलिकति सफलता भने दिनेछ। यहाँहरूलाई काम गर्ने क्रममा असार महिना, असोज महिना, माघ महिना र फागुन महिना अलिकति केही मात्रामा राम्रो रहने, केही राम्रो रहनेछ। यी महिनाहरूमा गरेको कामले यहाँहरूको सरकारी जागिरमा कतितिर प्रवेश गर्दै हुनुहुन्छ भने यी महिनाहरूलाई फलो गरेर गर्नुभयो भने राम्रो हुन्छ। अथवा अन्य कामहरू गर्दा पनि नयाँ कामहरू गर्दै गर्नुहुन्छ भने यी महिनाहरूलाई प्रयोग गरेर गर्दै गर्नुभएको कामले यहाँलाई राम्रो गर्नेछ। अरू यहाँहरूको लागि यो वर्ष समग्र रूपमा भन्दाखेरि भने यो वर्ष यहाँहरूको लागि धेरै राम्रो रहेको छ। उत्तम महिना, उत्तम वर्षमा परिणत भएर जानेछ।